आजको भिडियो लिफ्टिङ सम्बन्धी छ, त्यस कारणले कति पनि स्किप नगरिकन हेर्नुहोला। कसरी लिफ्टिङ माध्यमबाट पानी डाँडामा लाने योजना बनाइएको छ, यसलाई हेर्नुहोला। यसै क्रममा हामी गौमाताहरूलाई भेट्यौँ अनि भिडियो बनायौँ। अब हामी यहाँ देख्न सक्छौँ, हाम्रो गुणनाथ दाई हुनुहुन्छ, उहाँ र म भएर आज यसका लागि, यही लिफ्टिङका लागि हामी हिँडिराखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो गुणनाथ दाई तल झरिसक्नुभयो। अनि यहाँ तल यो सुरौदी खोला हो, शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 9 शीतल बस्तीमा पर्दछ। अनि यहाँ ठुलो रह थियो, त्यो रहमा बालुवा ल्याएर हालेर भरेर पुरिएको छ। यहाँ वर्षेनी धेरै व्यक्तिहरूको घटना हुन्थ्यो, कोही व्यक्तिहरूले ज्यान गुमाउनु पर्थ्यो भने कोहीले अपाङ्ग समेत हुन पर्थ्यो। अनि कति त परिवारको पीडा, यिनीहरूको वियोगको पीडा सहन पर्ने हुन्थ्यो। र त्यस्तो ठाउँमा आज अहिले लिफ्टिङ प्रविधिबाट पानी लाने योजना पारिएको छ र योबाट लाँदैछ। अब यो काम सुरु भएको छ। अब यहाँ हामी देख्न सक्छौँ, अहिले पानीलाई एक साइडबाट कटाएर यता बिचमा, छेउमा अथवा बिचमै भनौँ, त्यहाँ लिफ्टिङको ट्याङ्की बनाइँदैछ। यी हेर्नु है। अब यो बन्दाको फाइदा भनेको एउटा के छ भन्दा रोडलाई यसरी सेफ्टी दिँदैछ। खोलाले हानेर रोडलाई पनि बगाउन सक्थ्यो, होइन, यसले फाइदा दियो र यहाँ नजिकै रहेको खेतलाई पनि धेरै राम्रो गर्यो, किनकि बाँध बाँधेर लग्यो, नत्र वर्षेनी बगाइराखेको थियो। यो ठुलो हुन्छ खोला, होइन, खोलाले बगाइराखेको थियो, यो पनि फाइदा भयो। र अब यहाँ यो धेरै तलबाट जग उठाएर बनाइएको छ। यो यहाँ माथि चौतारो छ, चौतारोमा शीतल हावा आउँछ, धेरै व्यक्तिहरू त्यहाँ आएर बस्ने गर्नुहुन्छ। हो, माथिको डाँडा लग्ने हो यो पानी चाहिँ, एक्लै डाँडामा। अनि यसले धेरै फाइदा गरेको छ। एउटा के छ भन्दा पानीको मूलहरू सुकिरहेको अवस्थामा यो खोलाबाट पानी लाँदाखेरि त्यसले पनि प्रकृतिलाई पनि फाइदा गर्ने भयो। अनि यहाँ गुणनाथ दाइले भन्दै हुनुहुन्छ, उहाँ निलो त्यो प्लास्टिक भएको ठाउँमा त्यहाँ बाँध बाँधेर पानीलाई सतह मिलाउने कुरा छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि यो छ नि, यो भवन हो, यसमा बिजुलीका सामानहरू अनि अब यसमा चाहिने सामानहरू ल्याएर राख्ने गरिन्छ। यो धेरै राम्रो छ। अनि यहाँभित्र।